जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। नवदुर्गा भवानीले रक्षा गरून्। पढ्नु विद्वान हुनु, विद्वानको मात्रै संसारमा कदर हुन्छ।
नाति।
नाति अगाडि डाक्टर लेख्ने
डाक्टर मिलन कणेल भन्ने भयो यसको रे। ल।
तर जाँदै जापान जान बोल्नु रहेछ है, त्यो जापान त गोठला
यो गोठला बस्ने काममा पटक्कै ध्यान नदिनु, पढाइमा ध्यान दिनु।
के छ मम्मी, दसैँ कस्तो भयो?
त्यति खुसी राम्रो लाग्यो।
आमालाई कस्तो लाग्यो दसैँ?
त्यति रमाइलो लागेको, यहीँ बसौँ भनेको।
होइन, यहीँ बस्ने, अब यहीँ बस्ने हो।
त भव्य भयो दसैँ त।
भव्य भयो।
सबै नाति नातिनालाई आनन्द दियो, एकै ठाउँ कहीँ डुल्नु परेन, टिका लाउन मावली अचम्म राम्रो भयो।
ल ठिक छ ल।
पैसा पनि दिन सकिएन।
पैसा त अब आफै कमाउने छन् नाति नाति। Hello guys, welcome back to my another vlog. अनि के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ दसैँ, सबैजना सम्पूर्ण मेरा आफन्तजन मित्रजन सम्पूर्ण मेरा यो भ्लग हेर्नुहुने सम्पूर्ण साथीहरूलाई अनि जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म ह्याप्पी दसैँ पनि भन्न चाहन्छु होइन। दसैँको धेरै धेरै शुभकामना छ हजुरहरू सम्पूर्णलाई। अनि आज चाहिँ म यो आफ्नै घरमा छु। अनि अब चाहिँ हामी टिका टालो गर्नको लागि चाहिँ माथि जेठा हजुरबुवाकोमा जाने चाहिँ कुरो भइरहेको छ। अहिले चाहिँ ठ्याक्क 11 बज्न लागिसक्यो होला होइन, 11 बज्न लागिसक्यो। अब 11:53 चाहिँ हाम्रो साइत छ, शुभ साइत होइन। अनि त्यस पछाडि चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ। लगभग हामीलाई आधी घन्टा लाग्छ उहाँ पुग्नको लागि। टक्क देख्न सक्नुहुन्छ यो पानी चाहिँ पर्ला जस्तो लागिरहेको छ, पानी हिले दसैँ होला जस्तो छ होइन। अनि टक्क यो चाहिँ हाम्रो घर। अनि मौसमले च्यालेन्ज गर्ला जस्तो चाहिँ गरिरहेको छ। अब चाहिँ हामी लगभग निस्किने तयारी गरिरहेको छौँ। अब निस्किन्छौँ अनि बाटोमा के के हुन्छ अनि दसैँ कस्तो हुन्छ के हुन्छ सबै कुराहरू हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ, हेर्दै गर्नु होला। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यहाँ हाम्री बुढी आमालाई चाहिँ स्याहार पटार हुँदैछ, टक्क राम्री बनाएर लाने भन्ने कुरो छ कि के हो कान्छी कुरो?
एकदम सही हो। हेर्न सक्नुहुन्छ।
ल यता चाहिँ आन्टी हुनुहुन्छ ढोकामा भाइ बोकेर। ए यसको नि भ्लग आउँदैछ अरे, सबैजनाले हेरिदिनु होला।
सब्सक्राइब गरिदिनु है मेरो।
हाम्रो सर लाउरे, के छ खबर? ठिक छ। कहाँ हो जाने? ल कस्तो देखियो मलाई त राम्रो देखाएन,
दामी के
जुम नगर न। ल त्यही हो, अब बाँकी के के हुन्छ कस्तो हुन्छ बाटोमा के के हुन्छ सबै कुराहरू हेर्दै गर्नु होला, हेर्दै गर्नु होला, लास्टसम्म हेर्नु होला। घरबाट निस्किसकेका छौँ। अनि त्यही हो, अब के हुन्छ कस्तो हुन्छ। यो चस्मा चाहिँ पुलिसको चस्मा हो होइन, कस्तो देखियो। आमा फेरि भैँसीलाई घाँस सास के छ कसो छ ऊ घाँस हालिदिनु लाउनु भयो। अनि यता हाम्रो सर लाउरे सर छ। अनि अब चाहिँ हामी घरबाट निस्किसकेका छौँ। अनि अब यहाँ जुत्ता, मेरो चाहिँ जुत्ता थियो स्पेसल खालको जुत्ता होइन, स्पेसल खालको जुत्ता थियो, तर बाटोमा जाँदाखेरि अब भिज्छ के गर्छ होइन, अब शीत छ, त्यसले गर्दाखेरि मैले जुत्ता नलाई चप्पल लगाएर हिँडेछु। अब जुत्ता लाउँछु अगाडि गएर। ल टक्क यो चाहिँ हरियाली गाउँ। दसैँ आए जस्तो लागेन रे,
बोके मलाई किन हो खै?
दसैँ गइसक्यो, दसैँ आएर नि गइसक्यो, अब आएन भन्दै बस्थ्यो फेरि। चस्मा लगाइदिउँ न कस्तो देखिन्छ। यो चाहिँ हाम्रो अङ्कलको चस्मा हो, सुमन अङ्कलको। अनि टक्कै यो गाउँ देख्न सक्नुहुन्छ, पारीको हरियाली गाउँ, यो चाहिँ हाम्रो गाउँ हो। अनि पारीको चाहिँ अर्को गाउँ हो। अब हामी जाने चाहिँ यता हो। अनि उता हाम्री आमालाई पनि देखा, यता फेरि अहिले खुट्टा धुनलाई चाहिँ फेरि आमा आउँदै हुनुहुन्छ उताबाट।
ए खुट्टा धुनलाई होइन नि त, फेरि चप्पल लिएर के
अनि अब तँ बोलेको सुनिन्न। ल दामी देखियो, भ्यू चाहिँ दामी छ होइन। अब दसैँ हो तर आज मौसमले हल्का च्यालेन्ज गरे जस्तो लागिरहेछ होइन, अब हिले दसैँ होला जस्तो लागिरहेछ। अनि त्यही हो, अब हेर्दै गरौँ के हुन्छ कस्तो हुन्छ दसैँ कस्तो हुन्छ। हाम्रो फेरि जमात चाहिँ एकदमै ठुलो छ होइन, हाम्रो परिवार एकदमै ठुलो छ। आज लगभग हामी 50-60 जना चाहिँ हुन्छौँ होला दसैँमा टिका लाउने चाहिँ सबैजना गरेर। अनि सबैजना टिका टालो गरेर अनि त्यस पछाडि चाहिँ खानपिन गरेर हामी चाहिँ मामा घरतिर लाग्छौँ। मामा घर गएर अनि साँझतिर फर्किने, हाम्रो मामा घर फेरि नजिकै छ। अनि त्यही हो, अरू कुराहरू हेर्दै गरौँला के हुन्छ कस्तो हुन्छ म देखाउँदै गर्छु तपाईँहरूलाई। नयाँ हुन्छु भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि त्यही हो, अब हाम्रो आमालाई देखा, हाम्रो आमाको नयाँ दाँत हालेर ऊ दाँत देखाउनुहुन्छ। हाँस्नु आमा हाँस्नु, हाँसिदिनुहुन्छ आमा फेरि खतरा। के बोलौँ त? ल मैले चाहिँ क्यामेरा चाहिँ हाम्रो माइलीलाई दिएको छु, माइलीलाई हस्तान्तरण गरेको छु। अनि
सबैभन्दा नराम्रो म यहाँ आज।
सबभन्दा राम्री भएर हिँडिछु भनेर क्यामेरा समातेर मक्खै थिएँ फेरि।
बोल्नु
3000को कुर्ता लाएर हिँडी चाहिँ हामीले त यी 500 क्या, 500।
14,000 कुर्ता चाहिँ।
गाडीको चाहिँ औलादी गाउँ हो, त्यहाँ टावर छ हाम्रो। यो चाहिँ एनटिसीको टावर, अलि माथितिर चाहिँ एनसेलको टावर रहेको छ। लस्कर लस्कर लाएर हामी चाहिँ जाँदैछौँ। अब हामी पुग्ने ठाउँ पनि म तपाईँहरूलाई देखाउँछु। अनि त्यहाँ पुगेर आजको दसैँ चाहिँ त्यहाँ स्पेसल हुनेछ। त्यस पछाडि चाहिँ अब दसैँ पनि आयो आयो भन्दा भन्दै सकिहाल्यो। अब के गर्ने, यस्तै हो। ल हाम्रो दसैँ मनाउन जाने घर चाहिँ यहाँबाट अलिअलि देखिन्छ होइन। कहाँनिर भन्दाखेरि अलि देखिएन, ठ्याक्कै यो उसले छेक्यो होइन। यो पहेँलो पहेँलो यो तपाईँले स्कुल देख्नु भएको छ नि, हो यहीँ साइडनिर हो हामी दसैँ मनाउन जाने घर चाहिँ। यो चाहिँ धप्ल्याङ गाउँ हो, धप्ल्याङ गाउँ देख्न सक्नुहुन्छ। अनि ल हामी चाहिँ लगभग अब तल झरिसक्यौँ। अब चाहिँ त्यार्सै त्यार्सो अलिकति ऊ त्यो स्कुल देखिने ठाउँ हो, त्यहाँनिर चाहिँ हो हाम्रो टिका लाउने घर, देखिएन अहिलेलाई चाहिँ। ल फाइनली हामी चाहिँ यो हाम्रो टिका लगाउने घरमा चाहिँ आइसक्यौँ। यहाँ चाहिँ यता भैँसी छन्, यो चाहिँ भैँसी पाल्ने घर हो क्या फेरि। यहाँ भैँसी नै भैँसी, ए यता पनि भैँसी, उता बाख्रा। नमस्ते।
नमस्ते।
ल यहाँ चाहिँ हाम्रो टिका।
आइज कान्छी यहाँ समाज साइड पार्ने
करिश्मा ए ल
यसैले हो साइड पार्ने। आइज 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 ल आइज। यो
ल अब चाहिँ शुभ साई सुरु हुन लागिसक्यो।
ल बस।
ल शुभ साइत 11:53।
राम्रो पढेर ज्ञानी भएछ है। मैले फेरि यो बेला छोरी या ल ल यहाँ मेना छोरी राम्रोसँग पढेर ज्ञानी भएस्, भाग्यमानी भएस्, त्यही हिसाबको बिहा गरिदिउँ ल।
ओ पड्कायो पड्कायो ल।
ल
हो त्यो नि लाइन
यो कान्छीलाई नि राम्रै पढेर ज्ञानी भएस्। अब 17 वर्ष कि हुँदा भाइहरू
हामी उठेर रक्सी खाइन्छ।
ल अरू केटीहरू खोइ
एकदम हामीले खटाइएको छ काठमाडौँदेखि झिकाएर।
यता आइज कान्छी भाइ,
फोटोग्राफी।
अलि उता
ल ल बस बस।
ल लाइन
बस्ने ठाउँ नपुगेको हो कि के हो यो?
अलि उता
के छ सर?
यता युवक कणेल हुनुहुन्छ, उता ल हेर युवक के हो
ठिक छ एकदम।
अलि हो त्यता
आशीर्वाद दिन्छ।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्तुते। नवदुर्गा भवानीले रक्षा गरून्। पढ्नु विद्वान हुनु, विद्वानको मात्रै संसारमा कदर हुन्छ।
के के भन्नु पर्यो
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्तुते।
यसो पट्याएर राख हौ क्या, पट्याएर। अहिले त धेरै दिन्छन् नि दाईहरूले, धेरै दिन्छन्
बाबा ड्राइभरले धेरै दिन्छ।
अहिले। पट्याएर राख है, सबभन्दा धेरै त,
मैले त एक रुपियाँ पनि दिन्न तिमीलाई त।
सबभन्दा धेरै यहाँ पट्याएर राख। यो तिमीहरूले गर्ने है,
पैसा धेरै भयो, पैसा कहाँ राख्यौ?
चोर दिन्छन् क्या
खै पैसा?
पैसा खै यहाँ
झोला हालिसक्यौ।
यहाँ राख। यस्तो झोला राख्ने बेलाको छोराले
नमस्ते। भयो के? सबै यता यता भनेर कहाँ हुन्छ? के छ प्रतीक? फेरि ढोग गर्ने मलाई। ल गर गर। ल भाग्यमानी भयो ल।
आज सबैले आज।
ल अब हाम्रो छोरीबेटी चेलीबेटीको पालो सकिसकेपछि अब हाम्रो पालो आउँछ। अनि हामी चाहिँ अब यहाँ टिका लाउन, टिका ग्रहण गर्न बस्नुपर्ने हुन्छ। अब
ल टिका लाउन स्टार्ट।
यहाँ हामीहरूले के गर्दैछौँ हेरिन्छौ।
हाम्रो मिलन दाईबाट सुरु, जेठो दाई।
अब साइलो बाल्टीको लाउँदैछ मिलन छोरालाई। अब ज्ञानी भए, भाग्यमानी भए। अनि अब धेरै त हामीले चाहिँ अलिक अब
त्यो त टेढ त नाकको आउँछ पिम्पल।
कमारा हुन्थ्यो पहिला। ल
नाति
नाति अगाडि डाक्टर लेख्ने
डाक्टर मिलन कणेल भन्ने भएस् करे। ल
तर जाँदै जापान जान बोल्नु परेछ है। त्यो जापान त गोठला बस्न
यो गोठला बस्ने काममा पटक्कै ध्यान नदिनु, पढाइमा ध्यान दिनु।
बरु यहीँ कृषि गरेर खाने हो। यो जहिले गोठला बस्ने कामले गोठला त्यो पनि काम लाउँछ।
के छ?
डाक्टर पाइलट
आशीर्वाद लागेको छ। टोपी अलि बाङ्गी भयो, टोपी बाङ्गी भयो।
पढ्नुपर्छ।
ठुला ठुला होइन, सरकारी जागिर खाने। फलाना अदालतमा जान भए हाम्रो छोरो नाति छ, हाम्रो मुद्दा मिलाइदिन्छ
जमरा त यसरी हात दिनु पऱ्यो, तिमीहरूले मिलाएर है।
आशीर्वाद पाएकै छौ नि।
आशीर्वाद त डक्टर हुनु भन्नुभएको अरे हजुरबाले। अब हजुरबाको
अँ त्यही भयो यहाँ त।
जेमा नि डक्टर हुन त पाइयो, पिएचडी गरेपछि डक्टर भइहाल्यो। उपचार गर्ने डक्टर होइन तर
उपचारै गर्ने भए पनि जाति त्यति हुन्छ बाबु।
ज्ञानी भएर बस त्यहाँ, त्यहाँ बस।
ज्ञानी भए
नमस्ते गर, त्यस्तो फोरी गर्ने होइन।
अझै छोरा
नमस्ते गर। म त गर्ने होइन। अनिस कस्तो ज्ञानी भएर बसिन्छ।
ड्याडी मम्मीले जापान पुगेकै छन् गरे, हजुरआमाको हेरचाह गरे। हिँड्दा ठेस नलास्, बस्दा केस नगरौ।
केस त झरेका झरै गर्छ हजुरबा।
नेपाल
एकछिन थप्ला, एकछिनचोटि लगाइदिने क्या सब।
बाले जाने भनेको अर्थी बुद्धि मान्ने, बाले ल्याएको
जमरा हातमा दिने।
ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ।
राम्रो विषय नलागिन कटोस् भन्छ।
हाम्रो चाहिँ टिका सकेर खाना खाने बेला भयो। भाइ बहिनीहरू चाहिँ खाँदैछन् खिर अचार।
के खाने हो यहाँ?
खाऊ है खाऊ, नलजाइकन खाऊ, लजाउनु हुन्न है, लजाउनु हुन्न।
दिन जाँदैछु अलि यहाँ खिरहरू थप्दैछु म चाहिँ। हामी हेल्पर
हेल्पर खाएर हेल्प गर्ने हौ तिमीहरू। खाऊ है खाऊ, नलजाइकन खाऊ। ऊ हाम्रो पुष्पा दिदीले चाहिँ पानी पानी बाँडिरहनु भएको। गाह्रो छ नि त दसैँमा नि। खाऊ खाऊ नबोकिकन। ल यहाँ चाहिँ ढोक बेट चल्दैछ, ढोक गर्नलाई यहाँ सबजना आतुरी। ल ल राम्रोसित ढोक गर।
एउटा टोपी झोलामा राखेको।
ल अब बाबाहरू त बस्नुभएछ फेरि।
बाबाहरूलाई पनि गएर गर्नु पर्यो नि त। ढोक गर्नलाई खोज्दै हिँड्दै गर्नुभयो, को को बाँकी रहनुभयो भनेर।
ल हाम्रो बुवा पार्टीको चाहिँ टिका ग्रहण हुँदैछ। हाम्रो बुवाहरू चाहिँ 11 भाइ हो, तर अहिले चाहिँ जम्मा कति भाइ हुनुहुन्छ? 4 भाइ, 5 भाइ,
बाबुबाटीलाई अक्षता ल्यायो त, चोखा अक्षता।
5 भाइ हुनुहुन्छ बुवाहरू चाहिँ। हामीले चाहिँ टिका लगाइसक्यौँ। खिरसित के खाऊ? अचार कति खाऊ?
12 पछि।
ल
कपडा धुन थालेपछि फेरि
रिसाउँछ त्यति तुमी कपडा दिनु पऱ्यो यसकै फलाना क्या भनेर।
अब ल भाउजू।
ल अब टिका सिका पनि लगाइयो, खाना पनि खाइयो होइन। अब चाहिँ मामा घर जाने तयारी हुँदैछ। यता अगाडि हाम्रा नानीहरू छन् अनि म चाहिँ पछाडि पछाडि छु। अनि अब चाहिँ यहाँबाट मामा घर गएर मामा घरमा टिका सिका लाएर अनि त्यस पछाडि चाहिँ घर फर्किने कार्यक्रम हुन्छ हाम्रो। अनि अब हेर्नुभयो होला दसैँमा टिका, अब राम्रोसँग भिडियो बनाउनै पाइएन होइन। अब त्यस्तै हो कि अब धेरैजनामा अब एक दुईजना भए पो भनेर भिडियो बनाउँ, यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ। धेरैजनामा अलिक भाँड भइलो अलिकति ऊ हुन्छ क्या, कस्तो कस्तो हुन्छ होइन, के नपुगे के नपुगे जस्तो। अब अलिअलि भिडियोहरू त बनाएँ, त्यही पनि राम्रोसँग सबै भिडियोहरू सबै कुराहरू देखाउनु पाएन। फोटो सेसनमा पनि अलिकति बिजी भइयो, त्यसले गर्दाखेरि अलि सोचे जस्तो राम्रोसँग भिडियोहरू बनाउन पाइएन।
सन्तोष नि।
म पनि डोरी बाटेर चट्ट परेर
तँ त खतरा देखियो तँलाई त यार कुर्ता कान्छी र तँलाई त हरिफ छ।
हामी यो त नभए भन न अब।
नसुवाको अलि दुर्गा र मलाई हो।
ल
नि
अब भलक गराउने बा, अब युट्युबमा हाल्ने। ल हाम्रो दसैँ चाहिँ सकिसक्यो, अब मामा
हामी चाहिँ घर जान लाग्यो है।
बिदाई हुँदैछौँ।
घरबाट बिदाई हुँदैछौँ। के छ मम्मी, दसैँ कस्तो भयो?
ठिकै छ, जहाँ त्यति खुसी राम्रो ला।
आमालाई कस्तो लाग्यो दसैँ?
जहाँ त्यति रमाइलो लागेको यहीँ बसौँ भनेको कोही मान्दैन।
होइन यहीँ बस्ने, अब यहीँ बस्ने हो।
यसपालि त भव्य भयो दसैँ त, सबै नाति नातिनालाई आनन्द दियो, एकै ठाउँ कहीँ डुल्नु परेन, टिको लाउन मावली अचम्म राम्रो भयो।
भव्य भयो। ल ठिक छ। ल
पैसा पनि दिन सकिएन।
अब पैसा त अब आफै कमाउने छन् नाति नानी,
मलाई हो अहिले खुसी नलागेको
किन पैसा कम पाइस् क्या तैँले?
होइन।
होइन, झोला भरिएन पैसाले।
दक्षिणा कम पाए जस्तो तैँले। त्यही भयो कि जस्तो लाग्यो।
कि खुल्लै राखेर लैदिएर कसैले यति जाँदाको फोटो खिचेनौ तिमीहरूले?
ल फोटो खिचियो होइन, फोटो सोटो नि खिचियो। अब सबै कुरा भइसक्यो, सबै दसैँ ससैँ सके, सबै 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 रमाइलो भइसक्यो।
हामीलाई छोड्न हिँड्नु। हामी चाहिँ अब घर जाने।
अब त्यही हो, अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद छ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
सबैजनालाई ह्याप्पी दसैँ। अहिले लास्टमा भयो नि।
होइन यो दसैँ सकियो, यो भ्लग आउँदा
यो भ्लग आज हो, अब यो 5 दिनमा हालिसक्नुपर्छ यो भ्लग।
ल ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैजनालाई।
अनि 2082 सालको दसैँलाई बाई बाई भन्दै आजको लागि चाहिँ म यो भ्लग टुङ्ग्याउन चाहन्छु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद, thank you so much.